नेपाली कंग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको बैठक आज पनि जारी रहनेछ। आज बैठक दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिएको थियो। 15औं महाधिवेशन तोकिएको समयमा सम्पन्न गर्न कठिन देखिएपछि बैठक बुधबार बसेको थियो। बैठकमा बोल्ने अधिकांश सदस्यले महाधिवेशन सार्नुपर्ने माग गरेका छन्। संस्थापन पक्षका नेता महाधिवेशन सार्ने रणनीतिमा लाग्दा इतर पक्ष भने तोकिएकै मितिमा महाधिवेशन हुनुपर्नेमा अडान लिएका छन्। कंग्रेसले आगामी पुस 26 देखि 28 सम्म महाधिवेशनको मिति तोकेको छ। बुधबारको बैठकमा बोल्ने अधिकांश सदस्यले महाधिवेशनको कार्यतालिका व्यावहारिक बनाउनुपर्ने माग राखेका छन्। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वारको सूची जस्ता प्रस्ताव राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकपछि बोल्दै महामन्त्री गगन थापाले महाधिवेशन कार्यतालिकामा रहेको वडा अधिवेशन पुस 16 गतेदेखि 21 गते सारी तोकिएकै मितिमा महाधिवेशन गर्ने प्रस्ताव गरेको पनि बताउनुभयो।